साथीहरू, आज हामी यस्तो देशको बारेमा कुरा गर्दैछौँ जुन संसारकै सबैभन्दा पुरानो सभ्यता भएको देशमा पर्दछ। एउटा यस्तो देश जहाँ आफ्नो धर्म र परम्परा विपरीत बोले सिधै मृत्युदण्ड समेत दिइन्छ। एउटा यस्तो देश जहाँ विवाह अपरिहार्य मानिन्छ। यदि कोही व्यक्तिले बिहे गर्न मान्दैन भने उसले परिवारबाट बहिष्कृत हुनुपर्दछ। साथीहरू, यो देश एउटा यस्तो देश हो जहाँ बुबा छोरी बीच बिहेको परम्परा रहिआएको छ। अझ विशेष रूपमा भन्नुपर्दा कानुनी रूपमा यहाँ बुबाले आफ्नी छोरीसँग बिहे गर्न पाउँदछन्। साथीहरू, आज हामी एसिया महादेशको पश्चिमी भूभागमा अवस्थित एउटा कट्टर सिया मुस्लिम देश इरानको बारेमा कुरा गर्दैछौँ। साथीहरू, इरानको आधिकारिक नाम हो इस्लामिक रिपब्लिक अफ इरान। यो देशको कुल जनसङ्ख्या 9 करोड 15 लाखको हाराहारीमा रहेको छ। यहाँका मानिसको औसत आयु 77 वर्ष रहेको पाइन्छ भने यो देशमा सबैभन्दा बढी बोलिने भाषा इरानी रहेको छ। यससँगै यहाँ टर्किस, कुर्दिस र अरबिक भाषा पनि बोलिने गर्दछ। साथीहरू, इरानलाई पर्सियन भाषामा ल्यान्ड अफ आर्यन भनिने गर्दछ। इतिहासको एउटा कालखण्डमा आर्यनको निकै नै वर्चस्व रहेको थियो र इरानबाट नै आर्यहरू विश्वभर फैलिएको मान्यता रहिआएको छ। साथीहरू, इरानको भौगोलिक सिमाना 7वटा देशसँग जोडिएको छ, जसमा Turkey, Iraq, Afghanistan, Pakistan, Turkmenistan, Armenia र अजरबैजान पर्दछन्। साथीहरू, इरानमा 99% मानिसहरू मुस्लिम धर्मावलम्बी रहेका छन्। यहाँ मात्र 1% मानिसहरू गैर मुस्लिम धर्मावलम्बी रहेका छन्, जसमा इसाई, यहुदी र फारसी धर्मावलम्बी रहेका छन्। साथीहरू, इरानको राजधानी तेहरान यो देशको सबैभन्दा ठूलो सहरमा पर्दछ। पश्चिम एसियामै सबैभन्दा धेरै जनसङ्ख्या भएको सहरमा तेहरान पर्दछ। साथीहरू, इरानलाई पेस्ताको राजधानीको रूपमा पनि चिनिन्छ। अमेरिकापछि संसारमै सबैभन्दा धेरै पेस्ता उत्पादन हुने देशमा इरान पर्दछ। विश्वमै उत्पादन हुने कुल पेस्ताको 20% हिस्सा इरानले ओगटेको छ। साथीहरू, संसारमै सबैभन्दा धेरै तेलको भण्डार भएको देशमा इरान पर्दछ। यो देशले प्रतिदिन 43 लाख ब्यारल तेल उत्पादन गर्दछ। तेल उत्पादनको मामिलामा इरान विश्वमै 9औं स्थानमा आउँदछ। यो देशको अर्थतन्त्रको मुख्य स्रोत तेल रहँदै आएको छ। तेल बेचेर नै इरान आज विश्वकै शक्तिशाली देशको सूचीमा पर्दछ। यो देशमा पानीको कमी भए पनि तेल भने प्रशस्त मात्रामा रहेको छ। प्राकृतिक ग्यास उत्पादनको मामिलामा यो देश विश्वमै दोस्रो स्थानमा आउँदछ। साथीहरू, इरानमा पानीको निकै नै ठूलो समस्या रहेको छ। यहाँ वर्षा विरलै मात्र हुने गर्दछ। वर्षमा जम्मा 240 मिलिलिटर पानी यो देशमा पर्दछ, जुन एकदमै थोरै मानिन्छ। यो देशको धेरै ठाउँ मरुभूमि तुल्य छ, जहाँ पानी देख्न पाइँदैन। तर पनि यो देशले विविध माध्यमबाट जनतालाई पानीको सुविधा दिँदै आएको छ। साथीहरू, विश्वका थोरै देशमध्ये इरान एउटा यस्तो देश हो जहाँ 13 वर्षकै उमेरमा केटीले र 15 वर्षमा केटाले कानुनी रूपमै बिहेको अनुमति पाउँदछन्। इरानको कानुनले बहुविवाहलाई पनि कानुनी मान्यता दिएको छ। यहाँ एउटा पुरुषलाई 4 जना महिलासँग विवाह गर्न छुट दिएको छ। यहाँ पुरुषले महिलालाई डिभोर्स दिन कुनै ठूलो कारण चाहिँदैन, तर महिलाको मामिलामा भने फरक छ। यहाँ विशेष परिस्थिति बाहेक महिलाले डिभोर्स दिन वर्जित गरिएको छ। साथीहरू, बुबा छोरी बीच बिहेको प्रचलन हुने देश सायद विश्वमा नहोलान्, तर इरानमा भने फरक छ। यहाँ धर्मपुत्रीको रूपमा आफैले पालन पोषण गरेर हुर्काएको छोरीसँग बिहे गर्न मिल्दछ, तर यसको लागि कम्तीमा पनि छोरी 13 वर्ष पुगेकै हुनुपर्दछ। साथीहरू, इरानमा कुनै पनि महिलाले पुरुष मान्छेसँग हात मिलाउन पाइँदैन। यदि यसो गरेको पाइएमा कानुन अनुसार कारबाही हुने गर्दछ। इरानमा महिलाले पुरुषसँग हात मिलाउनु या अङ्कमाल गर्नु अपराधको रूपमा लिइन्छ र कानुन अनुसार दण्डित हुनुपर्दछ। साथीहरू, बालविवाह रोक्नको लागि विश्वमा ठूला संस्थाहरू खडा भएका छन्। बालविवाहले पार्ने दीर्घकालीन असरबारे धेरै ज्ञान बाँडिन्छ, तर इरानमा बालविवाह आम रूपमा लिइन्छ। र यहाँ अर्को विचित्रको परम्परा के छ भने केही घण्टा अथवा केही दिनको लागि पनि यहाँ बिहे गर्ने प्रचलन रहँदै आएको छ। आफूले मन परेको केटीलाई रमाइलोको लागि केही दिन अथवा घण्टाको लागि बिहे गर्न पनि सक्नुहुन्छ। सुन्दा अचम्म लाग्ने यस्तो प्रचलन इरानमा भने साधारण रूपमा लिइन्छ। साथीहरू, इरानमा यदि कोही पुरुषले कुनै महिलासँग गलत व्यवहार गर्छ भने उक्त व्यक्तिले सोही महिलासँग बाध्यात्मक रूपमा बिहे गर्नुपर्ने हुन्छ। साथीहरू, इरानमा विश्व प्रसिद्ध एपहरू जस्तै फेसबुक, युट्युब र एक्स पूर्ण रूपमा प्रतिबन्ध लगाइएको छ। सुरक्षा चुनौती र जोखिमलाई मध्यनजर गर्दै यहाँको सरकारले विदेशी एपहरूमा प्रतिबन्ध लगाएको हो। यससँगै इरानमा सेटेलाइट टिभीमा पूर्ण प्रतिबन्ध लगाइएको छ। त्यसैले त यहाँका मानिसहरूले आफू खुसी टिभी च्यानलहरू हेर्न पाउँदैनन्। देशमा छाडापन भित्रिन नदिन यहाँको सरकारले धेरै कुरामा प्रतिबन्ध लगाएको छ। इरानमा गुगललाई पनि प्रतिबन्ध लगाइएको छ। जासुसी साइटको रूपमा हेरिने गर्दछ। सन् 2012मा इरानका सेना प्रमुखले गुगल एउटा जासुसी संस्था भएको आरोप लगाएका थिए। यसै कारण इरानले आफ्नै देशको इन्टरनेट प्रयोग गर्दै आइरहेको छ।
जुन इन्टरनेट सरकारी नियन्त्रण र निगरानीमा हुने गर्दछ। देशभित्र कुनै किसिमको विद्रोह र सरकार विरुद्ध प्रदर्शन नहोस् भन्नको लागि यो देशले पश्चिमीकरणलाई पूर्ण रूपमा प्रतिबन्ध लगाएको छ। साथीहरू, इरानमा 40% मानिसहरू इन्टरनेटको पहुँचमा छन्। विश्वमा इन्टरनेट धेरै प्रयोग गर्ने देशमा इरान 24औं स्थानमा आउने गर्दछ। इरानमा रक्सी पूर्ण रूपमा प्रतिबन्धित छ। यहाँ रक्सी सेवन गरेको पाइएमा कानुनी कारबाहीमा परिन्छ, तर पनि गैर कानुनी रूपमा अत्याधिक मात्रामा मानिसले मद्यपान गरेको पाइन्छ। साथीहरू, इरानमा पहिरनलाई लिएर निकै नै कडा नियम बनाइएको छ। यहाँ मन लाग्दो रूपमा जे पनि लगाउन वर्जित गरिएको छ। यहाँ पुरुषले गल्तीले पनि हाफ प्यान्ट लगाएर हिँडेको पाइए सिधै कारबाहीको भागीदार बन्नु पर्दछ। यससँगै महिलाको सवालमा 9 वर्षभन्दा माथिका उमेरले बाहिर हिँड्दा हिजाब अनिवार्य लगाउनु पर्दछ। साथीहरू, 1970को दशकमा इरानको लिट्रेसी रेट 35% को हाराहारीमा थियो। यो देश गरिबी र अशिक्षाको चक्रव्यूहमा रुमल्लिरहेको थियो। पछि ठूलो परिवर्तनको लहरसँगै यो देश विश्व सामु विकासको खाका अघि सारेर प्रगतिको पथमा लम्कियो। त्यसैले त आज यो देशको साक्षर दर 93% पुगेको छ। साथीहरू, खानपिनको मामिलामा यो देश निकै नै अघि देखिन्छ। यहाँका मानिसहरू खानाको सवालमा निकै नै शौकिन हुने गर्दछन्। यहाँ धेरै जसो मानिसहरू भेडा र ऊँटको मासु खाने गर्दछन्। परापूर्वकालदेखि नै यो देशमा ऊँटको मासु खाने प्रचलन रहिआएको पाइन्छ। यहाँका अधिकांश मानिसहरू ऊँटको कबाब बनाएर खाने गर्दछन्। साथीहरू, सुन्दरताको सवालमा संसारमै राम्रा र सुन्दर युवतीको देश भनेर इरानलाई चिनिन्छ। यहाँ युवती निकै नै आकर्षक र लोभ लाग्दा हुन्छन्, तर पनि यहाँका महिलाहरू स्वतन्त्र रूपमा हिँडुल र अनुहार देखाएर हिँड्न पाउँदैनन्, जसले गर्दा उनीहरूको सुन्दरतालाई छोपिदिन्छ। साथीहरू, इरानका मानिसहरू एकदमै फ्रेन्डली नेचरका हुने गर्दछन्। यहाँका मानिसहरू विदेशी पाहुनालाई निकै नै आदर र सम्मान गर्दछन्। त्यसैले त यदि तपाईँ पहिलो पटक इरान जाने सोच बनाउनु भएको छ भने तपाईँ निकै नै सहज महसुस गर्नुहुनेछ। साथीहरू, पश्चिम एसियाको विशाल पहाड भएको सुन्दर देशको रूपमा इरानलाई चिनिने गर्दछ। भौगोलिक रूपमा विविधता भएको यो देशमा तपाईँ हिम श्रृङ्खला, ठुला ठुला उपत्यका, हरियाली पहाडदेखि मरुभूमिसम्म देख्न सक्नुहुन्छ। साथसाथै संसारकै सबैभन्दा तातो भूभाग यही देशमा अवस्थित छ, जसलाई लुट मरुभूमिले पनि चिनिने गर्दछ, जहाँको तापक्रम 70 डिग्री सेल्सियससम्म मापन गरिएको थियो। साथीहरू, इरान एक कट्टर मुस्लिम देश भए पनि नागरिकलाई यहाँको सरकारले लिङ्ग परिवर्तन गर्न छुट दिएको छ। यो देश थाइल्यान्ड पछि विश्वमा सबैभन्दा बढी लिङ्ग परिवर्तन गर्ने देशमा पर्दछ। साथसाथै यहाँ शल्यक्रिया गरेर जुनसुकै नागरिकले पनि आफ्नो लिङ्ग परिवर्तन गर्न पाउँदछन्, तर यो देशमा समलिङ्गी विवाहलाई भने निषेध गरिएको छ। साथीहरू, विश्वमा सबैभन्दा धेरै नाकको शल्यक्रिया गर्ने देशमा इरान अग्र स्थानमा आउँदछ। यहाँका महिला तथा पुरुषले नाक आकर्षक देखाउनको लागि शल्यक्रिया गर्ने गरेको पाइन्छ। त्यसैले यहाँ धेरै मानिसहरू नाकमा ब्यान्डेज लगाएर हिँडेको देख्न सक्नुहुन्छ। यहाँ विशेष रूपमा महिलाले हिजाब लगाउँदा मुहार सबै छोपेर नाक देखाउनु पर्ने हुँदा नाकलाई आकर्षक देखाउनको लागि नाक शल्यक्रिया गर्ने गरेको पाइन्छ। साथीहरू, कस्तो लाग्यो त तपाईलाई इरानबारे बनाएको भिडियो? यदि तपाईहरूमध्ये कोही मध्यपूर्वबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कृपया कमेन्ट बक्समा आफ्नो अवस्थाबारे जानकारी दिन नभुल्नुहोला। यतिन्जेल हेरेर हामीलाई साथ दिनुभएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। कृपया भिडियो लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न अवश्य नभुल्नुहोला। धेरै धेरै धन्यवाद। साथीहरू, आज म तपाईलाई संसारकै एउटा विचित्रको देशको बारेमा रहस्य उद्घाटित गराउनेछु। एउटा यस्तो देशको बारेमा जानकारी दिनेछु जुन देशमा बनेको सामान तपाईले जीवनमा धेरै पटक किन्नु भएको छ। संसारमा त्यस्तो देश छैन होला जहाँ यो देशमा बनेको सामान नपुगेको होस्। चाहे कपिड प्रविधिले नै किन नहोस्, यो देशमा असम्भव भन्ने केही पनि छैन होला। हरेक असम्भवलाई सम्भव तुल्याउन सफल भएकै कारण आज यो देश संसारकै सुपर पावर बनेको छ। हो साथीहरू, जनसङ्ख्याको मामिलामा संसारकै दोस्रो ठुलो देश र भूगोलको हिसाबले संसारकै तेस्रो ठुलो देश चीनको बारेमा कुरा गर्दैछौँ। संसारकै सबैभन्दा पुरानो सभ्यता भएको देश, कला, साहित्य र संस्कृतिले भरिपूर्ण देश, आर्थिक रूपमा संसारकै दोस्रो ठुलो अर्थतन्त्र भएको देश हो चीन। 140 करोडको जनसङ्ख्या भएको यो देशमा करिब 56वटा जातीय समूह र 300 भन्दा धेरै भाषा बोलिने गर्दछ। साथीहरू, संसारकै फरक ढङ्गले चल्ने यो देशको आफ्नै लुनर क्यालेन्डर छ। यो देशलाई संसारकै नक्कली देश भनेर पनि चिनिन्छ, किनकि यहाँ युरोप र अमेरिकामा बन्ने चिजहरूको हुबहु कपी गरेर संसारभरि सस्तो मूल्यमा बेचिन्छ। यहाँ एप्पल कम्पनीको आइफोनदेखि पेरिसको आइफिल टावरसम्म नक्कली बन्छ भन्दा तपाईलाई अचम्म लाग्न सक्छ। तर यो कुरा सत्य हो कि यहाँ लाखौंको संख्यामा नक्कली चिजहरू उत्पादन हुन्छ, त्यो पनि एकदमै सस्तो मूल्यमा। साथीहरू, फ्रान्सको आइफिल टावरको बारेमा त यहाँहरूले सुन्नु नै भएको होला। आज चीनको एउटा सहरमा हुबहु आइफिल टावरको डुप्लिकेट बनाइएको छ। साथीहरू, चीनका मानिसको सोच, खानपान बाँकी संसारको मानिसको भन्दा धेरै फरक पाइन्छ। यहाँका मानिसले कुकुरदेखि लिएर साङ्लोसम्म खाने गर्दछन्। तपाईलाई अचम्म लाग्न सक्ला, तर यो देशमा तपाईले पैसाले गर्लफ्रेन्ड पनि किन्न सक्नुहुन्छ। यति मात्र होइन, यदि तपाईसँग पैसा छ भने कुनै अपराध गरे पनि तपाई आफ्नो सट्टा अरू मानिसलाई जेलमा पठाउन सक्नुहुन्छ। त्यसैले त चीनलाई धरतीकै एउटा नमुना देश भनिन्छ, जहाँ हरेक असम्भव सम्भव तुल्य मानिन्छ। साथीहरू, चाइनाको आधिकारिक नाम हो पिपुल्स रिपब्लिक अफ चाइना। 144 करोड जनसङ्ख्या भएको यो देशमा 61% मानिसहरू सहरमा बस्दछन् भने बाँकी 39% मानिसहरू गाउँमा बस्दछन्। यो देशको राजधानी हो बेजिङ। चीनको प्रमुख सहरमध्ये बेजिङ एक हो। साथीहरू, चीनमा हरेक काम गर्ने तरिका फरक छ भन्दा तपाईलाई अचम्म लाग्न सक्छ। यो देशमा सैनिकलाई ट्रेनिङको क्रममा युनिफर्मको कलरमा पिन लगाइने गरिन्छ। यो भित्रको रहस्य के हो भने तीखो पिनको कारण उक्त सैनिकले आफ्नो गर्दन सधैँ सिधा राख्ने गर्दछ। यदि गल्तीले पनि आराम अथवा निदाउँदछ भने त्यो पिनले उसको घाँटीमा निकै नै ठुलो चोट पुर्याउँदछ। साथीहरू, चीनमा नक्कली सामान बनाउनु र बेच्नु सामान्य जस्तै मानिन्छ। यहाँ धेरै चिजहरू छन् जुन विदेशबाट आएको ब्रान्डेड सामानको कपी गरेर बनाइन्छ। चीनका व्यवसायीदेखि मानिसहरू कपी गर्नलाई लिएर एकदमै माहिर मानिन्छन्। यहाँ तपाई नक्कली आइफोन पनि पाउनुहुन्छ, जसलाई तपाई हेरेर ठम्याउन सक्नुहुन्न कि ओरिजिनल हो कि डुप्लिकेट भनेर। यति मात्र होइन, यहाँ नक्कली कारको ब्रान्ड पनि देख्न सक्नुहुन्छ। साथीहरू, संसारमा उत्पादन हुने मोबाइल फोनको 70% हिस्सा चीनले ओगटेको छ। यहाँ हजारौंको संख्यामा यस्ता कम्पनी छन् जसले फोन बनाउने काम गर्दछन्। साथीहरू, चीनमा चपस्टिक निकै नै पपुलर हुँदछ। यहाँ चम्चा र हातको सट्टा मानिसहरू चोपस्टिक प्रयोग गर्दछन्। त्यसैले त यहाँ हरेक वर्ष 4500 करोड भन्दा बढी चोपस्टिक निर्माण हुने गर्दछ। यो बनाउन यहाँ हरेक वर्ष 40 लाख भन्दा धेरै रुख काटिने गर्दछ। यो चोपस्टिक 50% चीनमा उपयोग हुन्छ भने बाँकी 50% विदेश निर्यात हुने गर्दछ। साथीहरू, चीन संसारमै सबैभन्दा बढी सुन उत्पादन हुने देश हो। यहाँ हरेक वर्ष 404 टन सुनको उत्खनन हुने गर्दछ। साथीहरू, के तपाई विश्वास गर्नुहुन्छ प्रेम र माया पैसामा किन्न सकिन्छ भनेर? हो साथीहरू, चीन एउटा यस्तो देश हो जहाँ तपाई पैसामा गर्लफ्रेन्ड बनाउन सक्नुहुन्छ। यति मात्र होइन, यदि तपाईसँग पैसा छ भने जुनसुकै अपराध गरे पनि तपाई अन्य व्यक्तिलाई जेल सजाय कटाउन सक्नुहुन्छ। त्यसैले त चीनका धनी व्यक्ति आफ्नो बदलामा दोस्रो व्यक्तिलाई जेल पठाउँदछन्। यो कुरा 100% सत्य हो कि यदि कुनै पैसा भएको व्यक्तिले अपराध गर्यो भने उसले दोस्रो व्यक्तिलाई जेल सजाय कटाउन सक्छ। साथीहरू, चीनको पहिचानको रूपमा पाण्डा परिचित छ। पाण्डाको संरक्षणमा यो देशले अरबौं रुपैयाँ खर्च गरेको पाइन्छ। संसारमै कहीँ नपाइने जाइन्ट पाण्डा यो देशको ठूलो सम्पत्तिको रूपमा लिइन्छ। साथीहरू, चीनमा मृत्युदण्डको सजाय आम मानिन्छ। 2015 सालमा चीनमा 1770 मानिसलाई गोली हानी सजाय स्वरूप हत्या गरिएको थियो। यो संख्या सिङ्गो विश्वमा दिने मृत्युदण्डको सजायको 4 गुणा बढी मानिन्छ। साथीहरू, चीनमा युरिन थेरापी निकै नै पपुलर रहेको छ। यहाँका अधिकांश मानिसहरू युरिनको मद्दतले आफूमा भएको रोगहरू पत्ता लगाउँदछन्। युरिन थेरापीबाट यहाँ विभिन्न रोग निवारण हुने गर्दछ। यहाँ भन्ने गरिन्छ, यहाँका केही मानिसले बिहान उठ्ने बित्तिकै आफ्नै पिसाब सेवन गर्दछन्, जसको फलस्वरूप चमत्कारिक नतिजा आएको विश्वास पनि गरिन्छ। साथीहरू, के तपाईलाई थाहा छ चीनको झण्डाले के दर्शाउँछ भनेर? चीनको झण्डा पुरै रातो देख्न सकिन्छ र माथिको भागमा एउटा ठूलो तारा र त्यसको छेउमा चारवटा सानो तारा देख्न सकिन्छ। के थाहा छ तपाईलाई यसको अर्थ? यसको अर्थ हो रातोले क्रान्ति दर्शाउँदछ भने ठूलो ताराले यहाँको कम्युनिस्ट पार्टी र सँगै रहेको चारवटा साना ताराले यहाँ रहेका किसान, मजदुर, नागरिक र सेना बुझाउँदछ। साथीहरू, खानाको मामिलामा चीनलाई कसैले जित्न सक्दैन भन्दा फरक पर्दैन। यो देशमा तपाईले कुकुर बिरालोदेखि साङ्लोको मासु खाएको देख्न सक्नुहुन्छ। सँगसँगै यहाँ जिउँदो अक्टोपसको मासु पनि खाने प्रचलन रहेको छ। बाँदरको मासु आम रूपमा खाएको देख्न सकिन्छ। साथीहरू, आज सिङ्गो विश्वमा नेट न्युट्रालिटीको अधिकारको बारे बहस भएको पाइन्छ। यसको अर्थ हो हरेक व्यक्तिले खुल्ला र कुनै रोकावट रहित इन्टरनेट प्रयोग गर्न पाउने भनेर। तर चीनले आफ्नो देशको नागरिकलाई इन्टरनेट प्रयोगको पूर्ण अधिकारबाट वञ्चित गराएको छ। यो देशमा गुगल, युट्युब, फेसबुक, ट्विटर जस्ता विश्व प्रसिद्ध वेबसाइटहरू प्रतिबन्ध रहेको छ। सरकार विरोधी लेख छापेको कारण साल 2012मा न्युयोर्क टाइम्सलाई चीनमा प्रतिबन्ध गरिएको थियो। सन् 2012 को एक रिपोर्टका अनुसार चीनमा 13% इन्टरनेट पोस्ट ब्लक गरिएको थियो। यति मात्र होइन, चीनमा इन्टरनेटको लतमा फँसेका व्यक्तिको लागि यहाँ रिलिफ क्याम्पको पनि व्यवस्था गरिएको थियो। साथीहरू, एमनेस्टी इन्टरनेसनलको तथ्याङ्क अनुसार चीनमा सबैभन्दा धेरै पत्रकार र इन्टरनेट प्रयोगकर्तालाई विभिन्न आरोपमा जेलमा बन्धक पारिएको छ। सन् 2018 को आँकडा अनुसार यहाँ करिब 47 जना पत्रकारलाई पक्राउ गरिएको थियो। साथीहरू, चीन आज विश्वकै शक्तिशाली देशको रूपमा उदाइरहेको छ। अर्थतन्त्रमा अमेरिकालाई पछि पार्दै चीन विश्व शक्ति बन्ने होडबाजीमा लागेको छ। चीनको चमत्कारिक विकासले सिङ्गो पश्चिमा जगत झस्किएको छ। साथीहरू, कस्तो लाग्यो त तपाईलाई चीनबारे बनाएको यो भिडियो? यदि भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न अवश्य नभुल्नुहोला। फेरि हामी अर्को भिडियो लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। धेरै धेरै धन्यवाद।